सुनसरीको तराई क्षेत्रलाई कृषि पकेट क्षेत्र मानिन्छ। साबिकको विष्णुपादुका, पाँचकन्या गाविस धान खेतीको मुख्य क्षेत्र हुन्। तर 5 वर्ष यता उर्वर जमिन प्लटिङमा परिणत भएपछि धान उत्पादन भने घटेको छ।
यो प्लटिङको विषयमा त अब पोहोर सालसम्म चाहिँ निकै थियो होइन, तर अहिले आएर त प्लटिङ खासै गर्नुभएको छैन, त्यति पोहोर पोहोर जस्तो उब्जनी छैन।
सबै प्लटिङले हैरान पार्यो। खोइ अब कति हुन्छ कति हुन्छ, सबै प्लटिङ बनाइसकेको छ।
जिल्ला कृषि विकास कार्यालयका अनुसार आर्थिक वर्ष २०७२-७३ मा ५५ हजार हेक्टरमा धान खेती लगाइएको थियो। अर्को आर्थिक वर्ष यो क्षेत्रफल घटेर ५२ हजार हेक्टरमा मात्रै धान खेती लगाइयो। यो आर्थिक वर्ष २०७४-७५ मा भने ५३ हजार हेक्टरमा खेती लगाइएको छ र धान उत्पादन पनि घट्दै गएको छ।
इटहरीकै अब त्यो हामीले कुरा गऱ्यौँ भने त्यो तपाईँको यतातिर पश्चिमतिर आइरहेछ, अहिले रामधुनीसम्म चाहिँ आइपुग्ने अवस्था छ। अब जो चाहिँ के भने जग्गा खरिद गरेपछि त त्यो चाहिँ के भने त्यत्तिकै अब बाँझो राखेर चाहिँ राखिदिने हुनाले त्यहाँ चाहिँ कुनै अरू बालीहरू चाहिँ के भने हुँदै हुँदैन, भइरहेकै छैन, हामी देखिरहेछौँ त्यहाँ। त्यसले गर्दा चाहिँ वर्षेनी हामी अनुमान लगाउन सक्छौँ कि के भनौँ सैकडौँ हेक्टर चाहिँ के भने गइरहेको छ।
गएको साउनमा बाढी आएर धान खेती बगाएको र खेतीयोग्य जमिन पनि घटेकोले यो वर्षको धान उत्पादन पनि घट्ने अनुमान गरिएको छ।